नमस्ते, समता टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै आज पनि स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा केन्द्रित भएर छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। यो कार्यक्रम मूलत अन्तर्वार्तामूलक कार्यक्रम हो। यो कार्यक्रममा हामी कहिले राजनीतिक विषयमा केन्द्रित भएर छलफल गर्छौँ, कहिले वन तथा वातावरणको, कहिले कृषि तथा उद्यमको विषयमा छलफल गर्ने गर्छौँ, कहिले मानवीय जीवनका विभिन्न अवयवको विषयमा रहेर केन्द्रित भएर छलफल गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, यी छलफलको क्रममा आज हामीले एकजना यस्ता अतिथिलाई निम्ता गरेका छौँ। उहाँ चाहिँ मूलत धर्म र राजनीतिलाई सँगसँगै आफ्नो जीवनमा नै व्यवहारिक रूपमा उपयोग गरेर अगाडि बढिराख्नु भएको छ। खास गरिकन उहाँ पहिले पहिले धार्मिक गुरुको रूपमा चिनिनु भएको व्यक्तित्व, अहिले पछिल्लो समय चाहिँ राजनीतिक कर्मीको रूपमा पनि आफ्नो परिचय स्थापित गर्दै गइराख्नु भएको छ। उहाँ हुनुहुन्छ पुस्पराज पुरूष। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँलाई स्वागत छ। तपाईँलाई खास गरिकन धार्मिक गुरु भनेर परिचय गराउँ कि राजनीतिक नेता भनेर?
अब यसमा ठाउँ विशेषको कुरा हुन्छ। जस्तो अब आश्रमभित्र म धार्मिक गुरु, पार्टीभित्र म धर्म राजनीतिज्ञ हुँ। त्यो चाहिँ अब कुन कर्म गरिरहेछ त्यो अनुसारको कुरा हुन्छ। 24 घन्टा कुनै मान्छेले सबै काम त गर्दैन नि। एउटै व्यक्ति पनि कसैको छोरो हुन्छ, कसैको साथी हुन्छ, कसैको बाउ हुन्छ, कसैको विभिन्न सम्बन्धहरू हुन्छन् नि। त्यस्तै कर्मचरित्रले निश्चित गर्ने कुरा हो नि। र फेरि यसलाई फेरि छुट्याएर मैले हेर्दिनँ, किनभने धर्म छुट्टै हो, राजनीति छुट्टै हो भने मैले हेर्दिनँ। धार्मिक मान्छेले व्यापार गर्नु, धार्मिक मान्छेले जागिर खानु, धार्मिक मान्छेले चाहिँ शिक्षा क्षेत्रमा काम गर्नु, धार्मिक क्षेत्रले राजनीतिक क्षेत्रमा काम गर्नु, त्यो त हाम्रो सनातन परम्परै हो। हाम्रो भाषा चाहिँ कस्तो बन्यो अहिले भने धार्मिक मान्छे चाहिँ मन्दिर र आश्रममा मात्र सीमित हुनु अनि समाजमा चाहिँ सबै पापीहरू हुनु, किन धार्मिक मान्छे नहुनु भन्ने खालको व्याख्या भयो क्या। ए धार्मिक मान्छेले कहाँ वडा अध्यक्ष हुन मिल्छ, धार्मिक मान्छेले कहाँ व्यापार गर्न मिल्छ, धार्मिक मान्छेले कहाँ जागिर खान मिल्छ, धार्मिक मान्छेले के गर्नु मिल्छ त? आश्रम बस्ने, पूजापाठ गर्ने, मागेर मात्र खाने त। भनेको धार्मिक मान्छेहरूलाई जुन आश्रममा सीमित गर्ने र समाजमा चाहिँ अधर्मीहरूको जुन बोलबाला चल्छ नि, त्यसका विरुद्ध चाहिँ हाम्रो शास्त्रीय अभियान हो।
यहाँले शास्त्रीय अभियान भन्नुभयो, तर एउटा चाहिँ अलिकति समस्या सिर्जना हुने देखियो। खास गरिकन तपाईँ धार्मिक गुरु भएर र धार्मिक विषय मात्रै आफ्ना बहसहरू, प्रवचनहरू र छलफल केन्द्रित गरिरहँदा सबैको साझा हुनुहुन्थ्यो, तर एउटा राजनीतिक पार्टीको अमुक पार्टीको नेता बनिरहँदा त तपाईँ चाहिँ अरू पार्टीको तपाईँ अनुयायीहरू चाहिँ अलिक घट्दै जाने हुन् कि त्यो खतरा देख बढ्यो नि।
त्यसमा चाहिँ यस्तो छ, तिनवटा सभ्यता हो हाम्रो। पूर्वीय दर्शनले, वेदान्तले, पुराणले हामीलाई सङ्केत गरेको जम्मा तिनवटा सभ्यता हो। एउटा सभ्यता देव सभ्यता, जो देवताहरूलाई मान्ने सभ्यता। दोस्रो सभ्यता मानव सभ्यता, जसले देवतालाई पनि मान्छ, ईश्वरलाई पनि मान्छ। तेस्रो सभ्यता असुर सभ्यता, राक्षस सभ्यता। अब हामी चाहिँ कसलाई खुसी बनाउनलाई के हुने भन्ने कुरामा अन्यलग्रस्त भएको देख्छु क्या म। जस्तो हामी देवताका उपासक मानवहरू जे हुनुपर्ने त्यही हुँदा कोही मसँग रिसाउँछ भने ऊ कसलाई समर्थन गर्दैछ भन्ने कुरो उसले बुझ्नुपर्छ। किनभने मैले जस्तो कुनै गलत कुरो उसका विरुद्ध कुनै गतिविधि गरे होइन नि त। आज जसले मेरो विरोध गर्छन् म उनीहरूको पनि त पिता पुर्खाको धर्मको कुरा गरिरहेको छु नि, उनीहरूको सभ्यताको कुरा गरिरहेको छु नि, उनीहरूको इतिहासको कुरा गरिरहेको छु नि। जसले हामीलाई नेपाली बनायो त्यो नेपाली बनाउने त एउटा विरासत छ। त्यो विरासतको रक्षार्थ मात्र हाम्रो भविष्य सुनिश्चित छ भन्नु त उनीहरूको विरुद्ध होइन नि। तर हाम्रो इतिहास र हाम्रो धर्म संस्कृति परम्पराकै विरुद्ध उनीहरू सोच्छन् भने उनीहरू चाहिँ कस्तो भने त्यो ब्राह्मण कुलमै राक्षसहरू पनि त हुन्थे नि। जस्तो रावण ब्राह्मण कुलकै थिए तर असुर थिए, राक्षस थिए। हो त्यसै गरी हामीले आफ्नो धर्म विमुख भएर आफ्नो धर्मको विरुद्ध सोच्न थाल्यौँ भने त्यसले हानि अन्ततोगत त्यो सोच्ने व्यक्तिहरूलाई गर्छ भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्छ। किनभने मैले नेपालको विरुद्धमा, हाम्रो सभ्यताको विरुद्धमा 125 थरी नेपालीको विरुद्ध सोचे होइन, तर 125 थरी नेपालीलाई बरालेर भड्काएर गलत बाटो हिँडाउनेहरूको विरुद्ध चाहिँ मैले सचेत गराएको। त्यो त कसैको विरुद्ध होइन, त्यो त हामी सबैको बारेमा हो। अब अर्को कुरो, सनातन हिन्दू भन्ने दर्शन चाहिँ कुनै एउटा निश्चित पन्थ, सम्प्रदाय र मत होइन। यो चाहिँ समग्र चराचर जगतको चिन्तन गर्ने सभ्यता हो। जस्तो क्रिस्चियनहरूले बाइबल बोक्छन्, जिससलाई मान्छन्, मुस्लिमहरूले कुरान बोक्छन्, मोहम्मदलाई मान्छन्। तर हाम्रो त राम पनि मान्छौँ, कृष्ण पनि मान्छौँ, महाभारत पनि मान्छौँ, रामायण पनि मान्छौँ, गीता पनि मान्छौँ, वेद पनि मान्छौँ, उपनिषद पनि मान्छौँ, वैष्णव पनि हौँ, नाथ पनि हौँ, शैव पनि हौँ। हामी त विभिन्न मतपन्थहरूको संयुक्त संयोजन चाहिँ सनातन हिन्दू हो। छाता सङ्गठन जस्तो क्या, ओमकार परिवारको समग्र समाजलाई के भनेर सम्बोधन गर्ने भन्दा सनातन हिन्दू भने हो। त्यो कुरो चाहिँ एकलवादी सोच होइन, हामी बहुलवादी हौँ र त्यसलाई बहुलवादी रूपमा सोच्यो भने म सबैको हुँ।
तर हजुरले भनिरहँदा चाहिँ यो हिन्दू सनातनीभित्र विभिन्न पन्थ र सम्प्रदायहरू हुँदा त्यसले चाहिँ समाजमा अलिकति विकृति पनि निम्तायो भन्ने, कसैले चाहिँ हिन्दू धर्मलाई अब उदाहरणको लागि जस्तो नवदुर्गामा त्यही हिन्दू धर्म मान्ने मान्छेहरूले कसैले निराहार व्रत बस्छन्, कसैले चाहिँ तपाईँको दिनदिनै चाहिँ तपाईँको बलि दिँदै रगत देवताको नाममा चढाउने र दिनदिनै माछा मासु खाने पनि प्रचलन छ। यसले चाहिँ अलिकति विकृति पनि निम्तायो भन्ने पनि छ नि।
यसलाई चाहिँ हामीले सुसूचित गर्दै लिएर जानुपर्छ। जस्तो यसको हाम्रो शास्त्रकै मान्यता के भने जस्तो दृष्टि त्यस्तै सृष्टि भन्छ कि मान्छेले आफूले जे खान्छ त्यही चढाउँछ नि देवतालाई, र उसले त्यही अनुसारको कुतर्क गर्छ, उसले तर्क वितर्क गर्छ। सबैले शास्त्र सम्मत ज्ञान छैन। नेपाल सरकारले शास्त्रीय ज्ञानहरूलाई एभोइड गरेर हामीले इसाई कुललाई चाहिँ हामीले भित्रायौँ र उनीहरूले पढ्ने बुझ्ने पनि कस्तो भने बुद्धिको लेभलमा मात्र भयो। मन र बुद्धि केले बन्छ केले चल्छ भन्ने लेभलमा त हाम्रो चेतना गएन, हाम्रो ज्ञानै त्यो लेभलमा लगिएन। उपनिषदका कुरा, योगका कुरा, साधनाका कुरा अभ्यास गराएको भए पो मान्छेले स्वस्फूर्त आफै कुरो बुझ्दै जान्थ्यो र उसको चरित्र पनि सात्विक हुँदै हुँदै जान्थ्यो। हामी सँगैमा त्यही समाजमा हुर्किया मान्छे सात्विक भएर आश्रम बस्न सक्ने, तर त्यही समाजमा बसेका मान्छे चाहिँ तमोगुणी हुनु कारण चाहिँ समाज व्यवस्थापन, गुरु, नेता, सरकार, गुरुकुल होइन, शिक्षा क्षेत्रहरू यी सबै जिम्मेवार हुन्छ। एउटा मान्छेलाई कस्तो बनाउने भन्ने कुरो त राज्यले सुरुदेखि प्लान गर्नुपर्छ। त्यही प्लान मिलेन भनेर हामीले धर्म राजनीति सुरु गरे हो। हामीले धर्म राजनीति भनेकै कारण के हो भने धर्मको नाममा राजनीति नगर्नु भने पापको नाममा राजनीति गर्नु हुने भयो। हामीले पापको नाममा राजनीति अराजनीति गरेर देशलाई भड्खालामा हाल्न भएन। हामीले धर्मकै नाममा राजनीति गर्नु पर्यो। धर्म भने सत्य हो, स्वभाव हो, व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव हो। त्यसलाई चाहिँ हामीले आत्मसात गरेर बाँच्यो भने अहिले तपाईँले भने जस्तै त्यही एउटा गीता पढ्ने मान्छे त्यहाँभित्र कुतर्क, ऊ तमोगुणी छ भने उसले कुतर्क भेटाउँछ, रजोगुणी छ भने त्यसले फाइदा लिनको लागि प्रस्तुत गर्छ, सतोगुणी छ भने साधना गर्ने उपाय सिक्छ कि। एउटै ग्रन्थमा उसको जस्तो दृष्टि छ त्यस्तै सृष्टि भने जस्तै उसको चित्त र चाहिँ त्यो शब्दलाई कता लाने भन्ने चाहिँ त्यो शब्दले गरे होइन, स्वयं पात्रले गरे हो। त्यही भएर आफ्नो पात्रतालाई कस्तो बनाउने भन्ने कुरो चाहिँ हरेक मान्छेले सोच्नुपर्छ।
यहाँले भनिरहेको शब्द चाहिँ यो धर्म राजनीति भनेको तपाईँको नेपालको परिप्रेक्ष्यमा नयाँ टर्मिनोलोजी पनि हो। हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ धर्म राजनीति व्यापक छ। जस्तो धार्मिक गुरुहरू योगी आदित्यनाथ नै उहाँको चिफ मिनिस्टर हुनुहुन्छ, होइन? यो नेपालको परिप्रेक्ष्यमा फेरि जहिले पनि दक्षिणको हावाले छुने गर्छौँ। कतै यो धर्म राजनीति पनि त्यतैको अलिकति त्यो हावा त होइन भनेर एउटा आरोप लाग्ने गरेको छ।
होइन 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 होइन।
पुष्पराज गुरुले चाहिँ यो पारी भारततिरको अलिकति धर्म राजनीति लिएर नेपालमा त्यो गर्दाखेरि भोलि धार्मिक असहिष्णुता बढ्ने, यहाँ धार्मिक राग दोषहरू बढ्ने, झगडाहरू बढ्ने त हुनसक्छ भनेर एउटा आक्षेप लाउनेहरू पनि छन्। यो तपाईँले चाहिँ धर्म राजनीतिलाई कसरी लान खोज्नु भएको खास गरिकन?
धर्म राजनीतिको पृष्ठभूमि चाहिँ हामीले इन्डिया, नेपाल, भुटान, बङ्गलादेश हेरेर बुझिँदैन। धर्म राजनीतिको पृष्ठभूमिहरूलाई अगाडि जानुपर्छ। रामायण काल, महाभारत काल जानुपर्छ। महाभारतको युद्ध के को लागि भएको? धार्मिक सत्ता स्थापनाको लागि भएको, सत्य र असत्यको बिचमा सत्यको स्थापनाको लागि भएको। रामायण कालमा के भएको त? रावणसँग रामको भन्दा सत्य स्थापनाको लागि भएको। चाहे शिवका पुराण बुझ्नुहोस्, चाहे विष्णुका पुराण पढ्नुहोस्, त्यहाँ सत्य र असत्यको लडाइँ नै छ। र अब हामी फेरि इन्डियासँग किन सिक्नु पर्दैन भन्दा इन्डियामा एउटा पृथ्वीनारायण शाह जस्तो युग पुरुष नजन्मिनाले 1000-1100 वर्षसम्म त्यहाँ गुलाम हुनु पर्यो। त्यहाँ आफ्नो धर्मको अस्तित्व त्यहाँका नागरिकले बेलैमा बुझाउन सकेको भए होइन, आज जस्तो नेपालमा जुन समाज छ त्यो चाहिँ 1100 वर्ष अगाडि इन्डियामा थियो क्या। त्यतिखेर विदेशीहरूलाई अहिले नेपालीले जसरी एनजिओ आइएनजिओ मार्फत, एमएससी मार्फत जो विदेशीले अब आफ्नो स्वार्थको लागि मात्र विदेशीको अगाडि घुँडा टेक्ने जुन अहिलेको नेपाली समाज बन्यो नि, त्यो समाज इन्डियामा 1100 वर्ष अगाडि थियो, जसको कारणले उनीहरूलाई घुमौरो पाराले उनीहरूले सुरुमा स्वीकारे, पछि उनैले गुलाम बनाए, राज्य सत्ता उनीहरूको हातमा गयो। त्यस्तै अहिले नेपालमा सिको गर्दैछन्। आज 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले यो असली हिन्दू स्थल हो भनेर उद्घोष गरेको ठाउँ हो। उहाँलाई गुरु गोरखनाथले आशीर्वाद दिएको ठाउँ हो। पशुपतिनाथ मन्दिर कहिलेदेखि भएको भन्ने कुरो इतिहास आफ्नो पाराको व्याख्या हुन्छ। मुक्तिनाथ भगवान कहिलेदेखि भएको, कालीगण्डकीमा शालग्राम चाहिँ कहिलेदेखि उत्पत्ति भएको, गौतम बुद्ध भगवान कहिलेदेखि जन्मेको भनेपछि यस्ता यी अनेक सभ्यताहरूले हामीलाई के सिकाउँछ भन्दा राज्य सत्ता र व्यास सत्ता सँगै थियो। धर्मसत्ताले नै राज्य सत्तालाई चाहिँ अनुशासित बनाएको थियो, मर्यादित बनाएको थियो। यो 62-63 पछि चाहिँ धर्मसत्ताको विरुद्धमा जब राज्य सत्ता गयो, हरेक दिन शासकहरू पतनको मार्गमा छन् र राष्ट्र असफल हुँदै गइरहेछ। हामीले सफलताको कुनै उदाहरण दिन सक्दैनौँ कुनै पनि सेक्टरमा। एउटा त्यस्तो निकाय छैन जहाँ चाहिँ यहाँ गजब भएको छ नि त भन्ने खालको ठाउँ छैन। किन भन्दा मान्छेमा चरित्रहीनता, भ्रष्टाचारीपन, अब छल्ने, कपट गर्ने, झुटो बोल्ने, जित्नलाई जे पायो नि त्यही गर्ने, मान्छे मारेर भए पनि सत्ता प्राप्ति गर्ने खालको प्रपञ्च चाहिँ यो 70 वर्षको बिचमा देखियो। बिचमा राणाहरूले पनि नगरेका अपराधहरू चाहिँ अहिले दलहरूले गरेको हामीले अब देखिरहेछौँ, नाङ्गो नाचमा रूपमा देखिरहेछौँ। भनेपछि धार्मिक सत्तासँग विमुख हुँदाखेरि राज्य सत्ता कहाँ पुग्दो रहेछ भन्ने कुरो यो हामीले बुझ्नुपर्छ। नेपालको राज्य सत्ता चाहिँ धार्मिक सत्तासँग नङ र मासु जस्तो जोडिया छ, तपाईँले छुटाउनै सक्नुहुन्न। कारण कसरी भन्नुहुन्छ भने पशुपतिनाथको जिम्मा सरकारले किन लिन्छ त? कुनै पनि लुम्बिनी विकास कोषको जिम्मा सरकारले किन लिन्छ त? के अरे वज्रयानी बौद्ध समुदायलाई लुम्बिनी विकासको जिम्मा लाभा हुन्थ्यो, शैव परम्परालाई चाहिँ पशुपतिनाथ जिम्मा लगाएको भए हुन्थ्यो। किन स्वयं राज्य आफै त्यसको संरक्षक छ र सञ्चालक छ भन्दाखेरि नेपालका शासकहरू राजाहरू धार्मिक थिए र उनीहरूले धर्म भगवान मान्थे, ईश्वर मान्थे, देवी देवता मान्थे र आफूले मान्ने देवस्थलहरूलाई चाहिँ राज्यकै नियन्त्रणमा र व्यवस्थापनमा सुरक्षित राखे। त्यो सुरक्षा राज्य सत्ताले जसरी दिएको थियो त्यसमा व्यापारीकरण चाहिँ कहिले गरे भन्दा यो 62-63 पछि निरपेक्षहरू आएपछि के भयो भने भगवानको आस्थाको केन्द्रमा राजनीतिक नियुक्ति गरेर निरपेक्ष दलका नेता कार्यकर्ता पठाउने र पशुपतिको भेटीसम्म चोरेको हामीले देख्यौँ। भने भेटी चोरहरू आश्रममा बसेको साधकले चोर्ने कल्पना गर्न सक्छ, धार्मिक मान्छेले भगवान्लाई चढाएको कुरो चोर्ने कल्पना गर्न सक्छ? भनेपछि चोरहरू पनि मठ मन्दिरभित्र बस्न थाले भन्नेको त कहिलेदेखि भन्दा यो निरपेक्ष दलहरू आएपछि। पहिले त एउटा नियम थियो, अनुशासन थियो, अब देशी विदेशी खुसी थिएनन् होला, तर नेपालीहरूको जसरी नेपालको आयस्रोत थियो त्यसको आधारमा बिस्तारै विकसित हुँदै थियो। अब आफ्नो राज्य सत्तालाई बलियो बनाउनलाई क्रान्ति गर्नुपर्ने, नेपालमा क्रान्तिको नाममा आफ्नै राज्य सत्तालाई चाहिँ कमजोर बनाउनलाई योगदान भयो, जसको कारणले कतिपय कुराहरू हाम्रो इच्छा आकाङ्क्षा पुरा भएनन् होला, तर हाम्रो विरासतमाथि त प्रश्न उठेको थिएन नि। सिंहदरबार त यस्ता अनेक घटना हुँदाखेरि पनि त जलेको थिएन नि, सर्वोच्च त जलेको थिएन नि, एउटा कालो इतिहास त दलहरूले बनाइसके नि, यो इतिहासले त उहाँहरूलाई छोड्दैन नि। त्यही भएर राज्य सत्तासँग धर्मसत्ता यदि कसैले पनि वियोग गराउने सोध्छ भने ऊ नेपालको समाज विखण्डन चाहन्छ भन्ने हामीले सिधा बुझ्नुपर्छ। जसले निरपेक्ष भन्ने हिम्मत गर्दैन त्यो मान्छे दुष्ट हो, देशद्रोही हो, धर्मद्रोही हो। जसले निरपेक्ष ठिक छैन भन्ने हिम्मत गर्छ त्यो मान्छे देशभक्त हो, धार्मिक मान्छे हो। जसले निरपेक्ष विचार बोकेर मठ मन्दिर पूजा गर्छ, म पनि हिन्दू भनेर ढोङ गर्छ, त्यो बकैदा ढोङ्गी हो। किन उसले मात्र भोटको लागि, मात्र पदमा पाउनको लागि र कुर्सीको लागि उसले आफ्नो वैचारिक स्पष्टता पनि खुलाएको छैन। ऊ पार्टी बनाउँछ निरपेक्ष, तर पूजापाठ गर्न जान्छ। पार्टी बनाउँछ निरपेक्ष, तर पशुपति विकास कोषमा, के अरे लुम्बिनी विकास कोषमा, मुक्तिनाथ विकास कोषमा आफ्नो मान्छे नियुक्ति गर्छ। त्यो चाहिँ सरासर ढोङ हो। त्यही भएर राज्य सत्ता र व्यास सत्ता एकअर्कासँग मिलेर नि यो राज्य यहाँसम्म आइपुग्यो हो। शासकले चलाएर देश चले होइन। हामीलाई दसैँमा हामी जुन नाता गोता इष्टमित्र भेट्छौँ, तिहारमा जुन दिदीबहिनी भेट्छौँ, तिजमा जुन दिदीबहिनी भेट्छौँ, हाम्रा यस्ता परम्परा छन् जसले गर्दा समाज बाँधिएको छ र हामी निरन्तर सनातन छौँ, हामी चलिआएका छौँ। संसारका मैयौँ भन्ने देश बन्दा बिग्रिँदा पनि हाम्रो देश अटल अजर अम्बर, किनभने हाम्रो संस्कृतिको कारणले हो। त्यो संस्कृति धर्ममा आधारित छ। त्यसलाई वियोगतिर लानु, त्यसलाई चाहिँ बेइज्जत गर्नु, त्यसलाई चाहिँ विघटनतिर लानु भनेको नेपाल विघटन गर्न चाहने राष्ट्रघातीहरूको काम हो। यो कुरो चाहिँ हामीले नेपाली जनताले बुझेर भोट हाल्ने बेलामा सोच्नु पर्यो। किनभने छोरी दिने बेलामा गतिलो ज्वाइँ खोज्ने, सामान्य 1000 2000 दान दिने बेलामा श्राद्धमा दान दिँदा पूजापाठमा दिँदा गतिलो बाहुन खोज्ने, अनि देशै निर्माण गर्नको लागि मतदान दिने बेलामा चाहिँ रक्सी मासु खाएर बेकुफहरूको पछि लागेर थाङ्ने काम न काजका भाषणको पछि लागेर काम गरेर होइन कि बढी बोलेकै भरमा पछि लागेर उनीहरूलाई भोट हाल्नु भनेको चाहिँ बोलेर देश बन्दैन, काम गरेर बन्ने हो। काम गर्नलाई जति अल्लारे भयो त्यति जान्दैन नि त, किन उसले सिक्ने बाँकी लाग्छ। सिकेका मान्छे त असफल भइसके। भनेपछि राष्ट्र निर्माण गर्ने कुरामा भोट दिने भनेको कुन निष्ठा र वैचारिक धरातलमा बसेर भोट दिएको छु भन्ने कुरो भोटरहरूले सोच्नुपर्छ।
यहाँले भने जस्तो कि अलिकति निरपेक्षतावादीहरूले पनि धार्मिक सङ्घ संस्थाहरूमा तपाईँको आफ्नो अधिकार खोज्ने, भाग खोज्ने गर्दा देश बिग्रिने, अलिकति विखण्डनको उन्मुख भयो भन्ने पनि भन्नुभयो। त्यसो भनिरहँदा नेपालले त तपाईँको संविधान चाहिँ निरपेक्षतालाई स्वीकारेको अवस्था हो। फेरि धार्मिक सापेक्षताको लागि तपाईँले वकालत गरिराख्नु भएको छ, हिन्दू राष्ट्रको फेरि तपाईँको स्थापनाको लागि पनि जोडबोल गरिराख्नु भएको छ। तपाईँको खास अहिले पछिल्लो समय, अहिले भर्खर तपाईँले कुरा सुरु गरे जस्तै हामी चाहिँ फागुन 21 को निर्वाचनको सम्मुखमा पनि छौँ। त्यो दौडामा पनि अलिकति तपाईँ त्यसमा सक्रियतापूर्वक पनि भाग लिइरहनु भएको छ। यो खास गरिकन फागुन 21 को निर्वाचनमा हिन्दूवादी एजेन्डा बोकेका दलहरूलाई मतदाताहरूले भोट हाल्ने कतिको विश्वास छ, के आधारमा हाल्छन् जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो, अब यहाँ नेता पार्टी व्यक्तिमा आधार खोज्नु मूर्खता हुन्छ। देश सङ्कटमा गइसक्यो। हाम्रो राष्ट्रिय दलहरू जसलाई नेपाली जनताले पटक पटक विश्वास गरेका थिए उनीहरू आफै असफल भएको घोषित भइसक्यो। आज दलहरूको सरकार काम नलागेर आफै दलहरूले कारवाही गरेर पठाएको मान्छेलाई प्रधानमन्त्री बनाएर देश थेग्न पर्ने, चल्ने त होइन नि, थेग्न पर्ने, र त्यहाँभित्र भोलि के के हुने हो नि त्यो थाहा छैन कसैलाई पनि। यो परिस्थिति आउँदा ती नेताहरूलाई नेता बनाउनु त तपाईँहरू हो नि त, जनता हो नि त। अनि तिनै दललाई फेरि भोट हालेर आफ्नै पुस्ता, आफ्नै पुर्खा, आफ्नै भविष्यको पुस्तालाई भड्खालामा हार्न चाहनुहुन्छ भने त तर्क गरेर कामै भएन। होइन भने भोटरहरूले अब सोच्नुपर्ने भयो, अब भविष्य नेपाल कस्तो बनाउने, यही दलतन्त्रले न्यायपालिका कार्यपालिकालाई नियन्त्रण गरेको बनाउने वा यो दलतन्त्रलाई एउटा साइजमा जनप्रतिनिधिको रूपमा र कानुन बनाउने निकाय मात्र सीमित गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने त। जनताले प्रधानमन्त्री चाहिँ किन सांसद छान्न मिल्ने, प्रधानमन्त्री छान्न किन नमिल्ने? जनताले छानेका सांसद चाहिँ गतिला हुने, प्रधानमन्त्री छान्दा चाहिँ गलतै हुन्छ भन्ने अवधारणा के? प्रधानमन्त्रीले गलत गर्छ भने त न्याय कानुन बनाउनु त संसदले हो। संसदले त जस्तोसुकै प्रधानमन्त्रीलाई नै अङ्कुश लाउन सक्छ। जनप्रतिनिधिहरूलाई संसदमा सीमित गर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने, न्यायपालिकालाई स्वतन्त्र न्यायपालिका रूपमा विकास गर्ने, राजनीतिक दलले नियुक्ति गर्ने न्यायाधीशहरूको खारेज व्यवस्था गर्ने र राजालाई राज संस्थालाई सबैभन्दा माथि राख्यो भने त कुनै पनि दलको स्वार्थ नभएको व्यक्ति राष्ट्र प्रमुख हो भने त उसले अन्तिममा निर्णय गर्दा त राष्ट्रलाई हितमा राखेर गर्ला नि। नेताले गर्दा आफ्नो दलको हित र आफ्नो 5 वर्षीय कार्यकालको मात्र हित गर्ने भयो, तर राजाले हित गर्दा त आफू बाँचुन्जेल यो देशको राजा बन्नु छ र मेरा सन्तान पनि राजा हुन् भनेर एउटा लामो दृष्टिकोण राखेर भिजन बनाएर काम गर्ला नि त। यो मानवीय सामान्य गुणलाई पनि व्यवस्थापन गरिएन भने नेपाली जनताले जति भोट हाले नि केही हुनेवाला छैन। 7 सालदेखि भोट हालि नै रहेछन् हाम्रा हजुरबाउले नि हाल्या हो, बाउले नि हाल्या हो, हामीले पनि हाल्या हो, के भयो त? अहिलेसम्म हाम्रो भोटबाट एउटा राष्ट्रभक्त, एउटा धार्मिक व्यक्ति बनाउन सकेनौँ भने यो चोटि भोट परिवर्तन गरौँ। निरपेक्ष दल सबै एकातिर छन्, राप्रपा एकातिर छ। राप्रपालाई राप्रपाका मान्छेको अनुहार हेरेर होइन, आफ्ना पिता पुर्खाको अनुहार हेरेर भोट हाल्नु पर्यो। राष्ट्र निर्माणमा योगदान गर्ने कुरा हो, राप्रपालाई दया गर्ने कुरा होइन क्या। कसैलाई सांसद मन्त्री बनाउने भन्ने कुरो त तुच्छ कुरा हो। यहाँ त राष्ट्रिय पहिचानै लोप भइसक्यो, राष्ट्रिय सुरक्षाकै व्यवस्थामा खतरा भइसक्यो। अस्ति 2-4 दिन तलमाथि भएको भए त जे पनि हुनसक्थ्यो नि त देशमा।
हजुरले चाहिँ राप्रपालाई भोट मागिरहँदा खास गरिकन राप्रपाका धेरै जस्तो नेताहरू पनि टेस्टेड भइसकेका छन्, परीक्षण भइसकेका छन्, धेरैजना प्रधानमन्त्री पनि भइसकेका छन् होइन।
यस्तो त्यसमा यस्तो होइन,
सूर्यबहादुर थापादेखि लोकेन्द्र चन्दहरूले पनि देश चलाउनु भएको। अनि अर्को कुरा सँगसँगै चाहिँ देशमा चाहिँ तपाईँको राजाको शासन पनि चलेको होइन।
राप्रपालाई दुईवटा दृष्टिकोणमा हेर्नुपर्छ। एउटा 62-63 भन्दा अगाडिको राप्रपा जो अरू दल सरह चलिरहेको, र 62-63 पछि धर्मसापेक्षता, राज संस्था र यो सङ्घीयताको विकल्पमा स्थानीय तहलाई बलियो बनाउने भन्ने राप्रपालाई एउटै भड्खालामा हार्न हुँदैन। त्योभन्दा अगाडि सबै दलहरू एउटै संविधान 46 साल 47 सालको संविधानमा प्रतिस्पर्धा गरिरहेको थिए, तैपनि देशभक्त लाइन राप्रपाले पनि बोकिरहेको थियो। विदेशी बात विचारै थिए नि त काङ्ग्रेस कम्युनिस्टहरू, अब नामै विदेशबाट आएका शब्दहरू थिए। पछिल्लो क्रममा जब हिन्दुत्वको कुराहरू नै हटाइयो संविधानबाट, त्यो पछिको राप्रपालाई अलग हेर्नुपर्छ। दोस्रो कुरो, राजाको प्रत्यक्ष शासनमा के भएको थियो र दलाल समूहलाई बाहेक जनतालाई के हानि भएको थियो र? त्यो त दलाल समूहहरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको गुलामी गर्दै गर्दै आन्दोलित भएर विदेशकै भूमिमा सम्झौता गरेर विदेशीहरूकै सहयोगमा पुनः सत्तामा आएका हुन्। नत्र राजाले राष्ट्रघात गर्ने, नेताले चाहिँ राष्ट्र बनाउने भए त यत्रो वर्ष किन नबनायो त? 46 सालदेखि सबै सत्तामै त छन् नि दलहरू। त्यही भएर सबै आफ्नो पाप जति राजाको टाउकोमा हाल्ने र आफ्नो अयोग्यतालाई चाहिँ छोप्ने जुन दलहरूको प्रपञ्च थियो, त्यो कुरो राजा मान्ने मान्छेले बुझाउन सकेनन्, धर्म मान्ने मान्छेले समाजलाई बुझाउन सकेनन्। त्यो काम हामी अहिले गरिरहेछौँ। राजासँग त हाम्रो पनि कुनै साइनो भएर भने होइन नि, राष्ट्रिय आवश्यकताको विषय के हो भन्ने कुरो। जसरी सेनाके तपाईँ हाम्रो सबै सेना तपाईँको हाम्रो नातागोता हुन्छ नि त, तर सेना किन चाहिन्छ भन्ने विषयमा जसरी हामी क्लियर छौँ, त्यसै गरी राज संस्था किन चाहिन्छ भन्ने विषय हामी क्लियर छौँ। यो वैचारिक कुरा हो।
तर तपाईँहरू त्यसो भनिरहँदा चाहिँ फेरि खास गरिकन राप्रपाभित्र तपाईँ आबद्ध रहेको पार्टी राप्रपाभित्र पनि राजाको अब अपरिहार्य आवश्यकता त्यति छैन, हामी चाहिँ सेरेमनी राजाको कुरा चाहिँ गर्न सक्छौँ, तर चाहिँ सक्रिय राजतन्त्र अथवा अहिलेको वर्तमान चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ लिएर चाहिँ राजा बनाएर राख्न सक्ने अवस्था छैन भन्ने पनि चर्चा चलिन्छ। यो कुरा मैले कहाँ जोड्न खोजेको भनेको अब धेरैले भन्ने गर्छन् जेनजी आन्दोलन, तपाईँले नयाँ शब्द प्रयोग गर्छ जेनजी आन्दोलन भन्दा नयाँ पुस्ताको आन्दोलन भन्ने गर्नुहुन्छ तपाईँले।
होइन,
त्यो नयाँ पुस्ताले गरेको आन्दोलन जुन भदौ 23 र 24 गते भयो, 24 गते त खास गरिकन केही अन्तर्राष्ट्रिय मिडियाले नेपालमा राज संस्था पुनर्स्थापना भयो, हृदयेन्द्र शाह आएर राजगद्दीमा बस्न थाल्यो भनेर पनि तपाईँ प्रचारबाजी गरेको, अझ नामै तोकेर भन्दा भारतीय मिडियाले आज तकले त त्यो प्रचार गरिसकेको थियो। त्यो अवस्थामा त चाहिँ तपाईँको नेपालमा राजा आउन नसकेको अवस्थामा अब फेरि आउँछन् भनेर केही परिकल्पना गर्ने आधारहरू छन्।
अनि यस्तो त्यो अवस्थामा राजा किन नआएको त? राजाकै बारेमा माधव कुमारले एक्सपोज गरिदिइहाल्नुभयो, माधव कुमार नेपालले भनिदिइहाल्नुभयो किन नआएको राजा भन्दा दलीय सहमति बिना राजा आयो भने 62-63मा राजाको विरुद्ध जसरी षड्यन्त्र भएको थियो भोलि त्यसै गरी षड्यन्त्र गर्छन्। त्यही भएर दलीय सहमति चाहियो भनेर राजाले पनि पटक पटक भनेको कुरा हो। माधव कुमार नेपालले पनि त्यो कुरो एक्सपोज गरिदिइहाल्नु भयो, हामीले भने भए पत्याउँदैन थिए। अब अघि तपाईँले भने जस्तो राप्रपाका नेताहरूको बारेमा समीक्षा गर्नु खोज्नु पनि म तिनीहरूको डिफेन्समा बोल्दिनँ। म एउटै कुरो के भन्छु भने राप्रपाका नेता तपाईँलाई ठिक लाग्दैन भने तपाईँको वडामा सबै राप्रपाका नेता आइदिने होइन, तपाईँको क्षेत्रमा 165 ठाउँमा कुनै राप्रपाको नेता आइदिएर गरिदिने होइन। उनीहरूको क्षेत्रका जनताले उनीहरूलाई छान्छन्। तपाईँको क्षेत्रमा तपाईँका छोरा छोरी नाति ज्वाइँ जो जो छन् सक्रिय राम्रा धार्मिक देशभक्त दलाली गरेर देश नबेच्ने टाइपका जो जो छन् ती मान्छेलाई तपाईँले अगाडि ल्याउने हो र राप्रपालाई बलियो बनाउने हो। राप्रपा राम्रो छ भनेर हामीले साथ दिए होइन, राप्रपा राम्रो बन्नुपर्छ भनेर हामीले साथ दिए हो। किनभने कुनै दुई चारजना व्यक्तिको गल्तीलाई देखेर हामीले विरासत त्याग दिन सक्दैनौँ, हाम्रो इतिहास बिर्सिन सक्दैनौँ, देशलाई माया मार्न सक्दैनौँ। देशका लागि हजारौँ मान्छे त बलिदान हुनुपर्छ भने त्यो केही मान्छेहरूको नाम लिएर उनीहरूको बारेमा समीक्षा गरेर हामी पानीमाथि ओभानो बनेर त्योभन्दा खराबलाई साथ दिन हामी जान सक्दैनौँ। ठिक छ, अहिलेका नयाँ प्रधानमन्त्रीका उम्मेदवारहरू राम्रा होलान्, तर राजेन्द्र लिङ्गदेन के अर्थमा नराम्रा छन्? अरू राम्रा थिए भने राजेन्द्र लिङ्गदेन धेरै राम्रा भयो नि त भन्न मिल्यो नि। अनि धेरै राम्रो मान्छेलाई प्रधानमन्त्री बनाउनलाई किन हिचकिचाउनु पर्यो? आफ्नो पुर्खाको बिँडो थामेर आफ्नो देश बनाउँछौँ बचाउँ भन्ने मान्छेलाई हामीले किन साथ नदिने? साथ नदिनु पर्ने कारण के छ? प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हुन नपर्ने के कारण छ? आज किराँत परम्परामा हुर्केर सनातन हिन्दू राष्ट्र बनाउँछु भनेर बोलिदिने राजेन्द्र लिङ्गदेन कि देशमा ठिक कि हेमजङ गुरुङहरू, बुद्धिमान तामाङहरू, जनजाति समुदायबाट आएर हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने नेता ठिक कि श्राद्ध गरेको चामल लगेर होइन के अरे त्यही भात खाएर पूजापाठको दक्षिणाबाट घर चलाएर निरपेक्ष दललाई भोट हाल्ने क्षेत्री बाहुनहरू ठिक त परम्पराको हिसाबले? भनेपछि हामी निर्लज्ज भइसकेका छौँ। हामी निर्लज्ज भइसकेका हुनाले अहिले पनि हाम्रो स्वाभिमानको ढोका खुलेन, हाम्रा आँखा खुलेनन् भने हामी चाहिँ त्यो जसरी 11 वर्ष अगाडि चाहिँ इन्डियाका खराब चरित्र भएका नागरिकले क्रिस्चियन मुस्लिमलाई त्यतिखेर स्वीकारे, पछि क्रिस्चियनलाई फेरि मुस्लिममाथि क्रिस्चियन हाबी भए। जसरी मुस्लिमलाई विभिन्न व्यापारिक स्वार्थको नाममा घरभित्र छिराउँदै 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 राज्य सत्ता नै जिम्मा लायो नि, त्यसै गरी अहिले एनजिओ आइएनजिओको नाममा, एमएससीका विभिन्न एजेन्टका नाममा विभिन्न दलभित्र छिरेर देशी विदेशी खेतालाहरूले कब्जा गर्दै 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 गएर वडादेखि केन्द्रसम्म, केन्द्रको भ्रष्टाचार वडासम्म, वडाको भ्रष्टाचार केन्द्रसम्म लाने जुन आपराधिक गिरोह बन्यो नि, त्यो आपराधिक गिरोहको विरुद्ध नेपाली जनताले मत परिवर्तन गरेनन् भने हाम्रो भविष्य परिवर्तन हुँदैन।
तर मान्छेहरूले चाहिँ धेरैले अहिले टिप्पणी गर्ने गरेका छन्, खास गरिकन मत परिवर्तनको कुरा गर्दा दलहरू पुराना दललाई मत नदेऊ नयाँलाई देऊ भन्ने पनि एउटा अभियान चलिरहेको छ। त्यो किसिमको क्रेज पनि एक किसिमको सरसर्ती हेर्दा सामाजिक सञ्जालमा त्यो देखिन्छ। अब यहाँ भन्नुपर्दा काङ्ग्रेस, एमाले, राप्रपा लगायतका दलहरू त पुराना पार्टीहरू भए, यिनीहरू चाहिँ एउटा टेस्टेड भइसके, त्यही भएर चाहिँ नयाँलाई दिनुपर्छ भनेर पनि एउटा अभियान चलिरहेको छ। अहिले यो हावाहरू एक किसिमको यो चलिरहेको छ।
यहाँ जे पनि गलत भयो।
अब यसमा मैले अहिले जोडेको तपाईँ चाहिँ सनातनी धर्म परम्पराको एउटा अभियन्ता र धार्मिक गुरु पनि हिसाबले तपाईँहरूले प्रयोग गर्ने, खास गरिकन सनातनीहरूले प्रयोग गर्ने घन्टीलाई नै चुनाव चिन्ह बनाएर पनि देशभरि घन्टी बजाउने हिँड्नेहरू पनि एउटा अलिक पछिल्लो समय लहर नै चलेको छ नि, तपाईँले यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
अब यो कस्तो भने विदेशी शक्ति केन्द्रको इसारामा चल्ने निर्वाचन आयोग, राज्य सत्ता जहिले पनि स्वदेशीको विरुद्धमा हुन्छ। त्यही निर्वाचन आयोग हो जसले गाई चुनाव चिन्ह हटाउनको लागि, छुटाउनको लागि राप्रपालाई कति चिठी काटो, कति लफडा गरो, अनेक अनेक गरेर अहिले गाई चिन्ह नदिने बनायो नि त। त्यही निर्वाचन आयोग हो त्रिशूल कसैलाई दिन्छ, शङ्ख कसैलाई दिन्छ, घण्ट कसैलाई दिन्छ। गाई जस्तै सनातनी मूल्य मान्यतामा आदरणीय वस्तुहरूको गलत दुरुपयोग, जस्तो हाम्रो घन्टी भोलि हाम्रै घन्टीलाई चाहिँ ढोकामा बाट के अरे गाई राष्ट्रिय जनावरलाई चाहिँ त्यो पर्चामा कुल्चिँदै हिँडेको ठिक भएन, त्यसको अपमान भयो भन्नेले हाम्रो सनातन मूल्य मान्यता घन्टी, शङ्ख, त्रिशूल चाहिँ अपमान भएन, त्यो अपमान गरिदिरहेछ नि त। भनेपछि त्यो एउटा कुरा भयो। अर्को अहिले तपाईँले जुन व्याख्या गरिरहनु भएको थियो नयाँ र पुरानोको, 62-72 सालमै जारी भएको संविधान जस्ताको तस्तै ठिक छ भन्ने कसरी नयाँ भयो? घन्टी होस् कि त्रिशूल होस् कि शङ्ख होस्, 62-63कै संविधान ठिक छ, यही व्यवस्था ठिक छ भन्नेहरू नयाँ कसरी भए? मान्छे नयाँ हुँदैमा हुने भए त काङ्ग्रेस कम्युनिस्टका पनि त नयाँ युवा साथी छँदैछन् नि। विचार एउटै, सोचाइ एउटै, पुरानो बुढालाई हटाएर नयाँ मान्छे त्यही सोचाइ र विचारको आउँदा कसरी नयाँ भए? हामीले आउँदा त संविधानै टोटल चेन्ज हुन्छ, अब पो नयाँ भयो त। जे छ त्यसैलाई कन्टिन्यू गर्नेहरू नयाँ होइनन्, त्यो प्रचण्ड पथमै हिँड्ने हुन् घन्टीवालाहरू पनि। घन्टीको नाम दुरुपयोग गरेर प्रचण्ड पथमै हिँड्नेहरू चाहिँ नयाँ होइनन्। अब नयाँ भनेको के हो? नेपाली जनताको लागि नयाँ के हुन्छ भने पृथ्वी पथ हुन्छ।
राजासहितको शासकीय स्वरूप, सङ्घीयताको त्यो फजुल खर्च कटाएर 753वटा गाउँपालिका र नगरपालिकालाई सङ्घीयताको बजेट बाँडिदिने, केन्द्रलाई बलियो बनाउने, स्थानीय निकायलाई बलियो बनाउने। स्थानीय निकायले नै जनताका आधारभूत समस्याहरू समाधान गरिदिइसकेपछि यहाँ कुनाको मान्छे अर्को प्रदेशमा किन धान्नु पर्यो?
तर अहिले चाहिँ तपाईँको संविधानले प्रदत्त गरेको जुन अधिकार छ त्यो अनुसार सङ्घीय संरचना अनुसार 753 निकायहरूमा त अहिले सरसर्ती हेर्दा अख्तियारमा सबैभन्दा बढी भ्रष्टाचार हुने सूचीमा चाहिँ स्थानीय तहहरू छन्।
हो, त्यो सुन्न,
अनि त्यसले गर्दा चाहिँ मान्छेहरूप्रति एउटा निराशा पनि सिर्जना भएको छ। फेरि तपाईँले चाहिँ स्थानीय सरकारलाई नै बलियो बनाउने भनिराख्नुहुन्छ,
होइन, भ्रष्टाचारको लागि कारवाही गऱ्यो भने त भ्रष्टाचार बन्द हुन्छ नि। मैले अघि भने नि, धार्मिक मान्छेहरूलाई वडा अध्यक्ष बनाउन, नगर अध्यक्ष बनाउन, उसले कहिले पनि राज्य कोषबाट खान खोज्दैन कि। तल पनि धार्मिक मान्छेले राजस्व खान हुँदैन भन्ने बुझ्छ,
तर त्यो भनिरहँदा त्यो धार्मिक संस्थामा सबैभन्दा बढी भ्रष्टाचार भएको देखिन्छ नि।
छैन।
जस्तो लुम्बिनी विकास कोषमै तपाईँको अख्तियारले फाइल पल्टाइरहेको छ, पशुपति विकास कोषमै फाइल पल्टाइरहेको छ।
हो, त्यो धार्मिक मान्छेले हो। अब यही भन्छु नि, हो, अब यही भन्दैछु हो, अघि मैले भनेको कुरो फेरि आइहाल्यो भने लुम्बिनी विकास कोष, पशुपति विकास कोष चाहिँ धर्मनिरपेक्ष दलका नेता कार्यकर्ता भर्ती केन्द्र भयो, उनीहरूले कमिसन खाने ठाउँ बनायो क्या, त्यसलाई आस्थाको केन्द्र बनाएनन्। एउटा गुरुलाई लगेर त्यहाँ राख्थ्यो भने के अरे मन्दिरमा भगवान्लाई चढाएको भेटी पनि चोरेर खान्थ्यो त। यही हो कि समस्या।
तर भेटीको संरक्षणकर्ता हजुरले भनिरहँदा पशुपतिनाथमा ठुला भारतले जो पढाएका एकदम ठुला सिनियर भट्ट हुनुहुन्छ, लुम्बिनी विकास कोषमा तपाईँको भिक्षु नै तपाईँको उपाध्यक्ष बनि परेको थियो।
होइन, उनीहरूको हातमा अधिकार छैन। हेर्नु त्यहाँ जस्तो होइन, यो भिक्षु आएको त भर्खर हो, अघिल्ला भिक्षुहरू त सबै हिन्दू विरोधी थिए। भर्खर अहिलेको भिक्षुले चाहिँ अस्ति लुम्बिनीमा हामीलाई बोलाएर कुरा गर्नुभयो इतिहासमै पहिलोचोटि। अहिले जो लार्केन लामा भिक्षु हुनुहुन्छ उहाँ चाहिँ बहुलवादी सोचको हुनुहुँदो रहेछ। पहिले पहिलेका भिक्षुहरूले यत्रो वर्ष लुम्बिनी विकास कोषमा जाँदाखेरि पनि हामीलाई कहिले सम्झेनन्, हिन्दू गुरुहरूलाई सम्झेनन्। ओमकार परिवार त एउटै हो नि, सम्झेका थिएनन्। अहिले पहिलोचोटि गर्नुभएको छ। त्यहाँभित्रको विकृति देखेर उहाँ आफैलाई दिक्क लागिसकेको छ। उहाँले हामीलाई सुनाउनु भएको छ सबै कुराहरू। कस्तो हुँदो रहेछ भने निरपेक्ष र सापेक्षता भनेको कुरो चाहिँ के हो भने भगवान्लाई मान्यो भने भगवान्प्रतिको डरले मान्छेले अपराध गर्दैन, भगवान्लाई नमान्ने मान्छेले मन्दिरलाई पनि सुपर मार्केट बनाउनु भयो, व्यापारिक घराना बनाउनु भयो क्या। त्यही भएर अघि तपाईँले भनेको कुराको फाइनल जवाफ के हो भने एउटै सोच विचार र चिन्तनमा हिँड्नेहरू उमेर फरक हुँदैमा नयाँ हुँदैन, नयाँ हामी हौँ, नयाँ हामीले बनाउने हो र हाम्रो मोडलै फरक छ राज्य। यही संविधान, यही शासकीय स्वरूप ठिक हुँदैन। अहिले भएको चुनावले पनि रिजल्ट दिँदैन भन्ने हो हाम्रो लाइन। अहिले भएको चुनाव पनि राष्ट्रिय एकता जेनजीदेखि राजासम्म बसेर एउटा सहमति नगरिकन गरेको चुनावले निकास दिँदैन। यिनीहरूले जुनसुकै सत्तामा ल्याएर जोसुकै राख्नु, जस्तोसुकै खेताला आओस्, हाम्रो आन्दोलन निरन्तर रहन्छ, हाम्रो असहयोग निरन्तर रहन्छ। हामीले जबसम्म नेपालीको मूलाधार भनेको सनातन सभ्यता हो, त्यो मूलाधार शक्तिलाई बाटो खोलिदिँदैनन् र मूलाधार शक्तिलाई सम्मान गर्दैनन् तबसम्म हाम्रो आन्दोलन जारी छ। जतिवटा चुनाव गर, जतिवटा सरकार बनाऊ, जतिवटा नयाँ दल खोल, जति एम्बेसीले लगानी गराऊ, जति नेपाली जनताले देश विदेशबाट निरपेक्ष दललाई लगानी गर, केही हुनेवाला छैन। किनभने देशभक्त र धार्मिक मान्छे अझ पनि नेपालमा छन्।
यहाँले चाहिँ यो अहिले पनि छलफल क्रममा भनिरहनु भएको छ, खास गरिकन एम्बेसीको लगानी, यो ठ्याक्कै एम्बेसीको लगानी भएर खोलिएका दलहरू नेपालमा छन् र त्यस्तो?
सरकारै एम्बेसीको लगानी। अहिले तपाईँलाई कुनै पनि सरकार जोगाउने बेलामा बजेट कोसँग माग्छन् हेर्नु त, ऋण कुन चाहिँ देशले सहयोग दिन्छ, कुन देशले अनुदान दिन्छ, तपाईँ आफै हेर्नु न। हाम्रो आफ्नो स्रोत यिनीहरूले 46 सालदेखि यो देश चलाउँदाखेरि एउटा कम्पनी चलाउने मान्छेले चाहिँ 3 वर्ष 4 वर्ष 5 वर्ष म देश कसरी के कम्पनी कसरी फाइदामा लान्छु भनेर सोध्छ कि। 46 सालदेखि यी काङ्ग्रेस कम्युनिस्ट सत्तामा बस्दाखेरि देशलाई कसरी फाइदामा लाने वा ऋण नलिने त कसरी होइन कि ऋणमा फसाएर 3 चोटि नेपाल बन्ने पैसा भ्रष्टाचार गराए। ऋणमुक्त नेपाल भइसक्नु पर्थ्यो नि त।
त्यो दलीय तन्त्रले चाहिँ नेपाललाई निकास दिन सकेन, अत्याधिक भ्रष्टाचार बढ्यो, नातावाद बढ्यो भनेर नि तपाईँको भदौ 23 र 24 को आन्दोलन भएको भन्ने पनि छन् नि।
कसरी त्यहाँ आन्दोलनमा गर्नेहरू, आन्दोलन उचाल्नेहरू अहिले आफै कता दल बनाएर कुदे त, स्वतन्त्र लडे त सबै। कस्तो भने यो आकाशतिर फर्केर थुके जस्तो के। त्यो भन्नेहरू त दलविहीनै राजनीति गर नि त, दलले भ्रष्टाचार गर्यो भने। अब तिम्रा पार्टीमा आएर भ्रष्टाचार गर्दा चाहिँ शुद्ध हुन्छ, तिमीले करोडौँका गाडी चढ्दाखेरि पनि त्यो चाहिँ समाजसेवा हुने, अनि तिम्रो पार्टीभित्र सांसदले हालेका लगानीहरू पहिले भएका काण्डहरू थिए त, त्यो चाहिँ शुद्ध हुने, तिम्रो आर्थिक कुरा चाहिँ पारदर्शी हुन नपर्ने, अनि तिमीले दल खोल्दा चाहिँ त्यो शुद्ध दुधले धोएको हुने, अर्काले दल खोल्यो भने चाहिँ त्यो चाहिँ भ्रष्टाचारी हुने भन्ने हुन्छ। र मैले अघि नै भनिरहेको छु, यहाँ दल र व्यक्ति विरुद्धको कुरै होइन, सिस्टमको कुरा हो। मै प्रधानमन्त्री भए पनि खराब सिस्टम भएको ठाउँमा बदनाम हुन्छु कि। नयाँ प्रधानमन्त्री हुन्छु भन्नेले पनि आफू पहिले कुर्सी ताक्ने होइन, पहिला सिस्टम सुधार्ने हो क्या। सिस्टम
तपाईँको निष्कर्ष चाहिँ अहिलेको परिस्थितिमा, अहिलेको प्रणालीमा फागुन 21 गते निर्वाचन भयो र नयाँ प्रधानमन्त्री, नयाँ सरकार, नयाँ बहुमतीय सरकार भए पनि केही परिवर्तन हुनेवाला छैन।
झन् भद्रगोल हुन्छ, झन् भद्रगोल। किनभने काङ्ग्रेस कम्युनिस्ट वैचारिक रूपमा नेपालको सभ्यता विरोधी भए पनि यही माटोमा सङ्घर्ष गरेका व्यक्तिहरूको दल थियो।
अहिलेका त कुन एनजिओले कुन देशमा राखेर के पढाएर के सिकाएर कता ट्रेनिङ दिएर कताबाट पठायो नि मेसो छैन, कसैको राजनीतिक ब्याकग्राउन्ड छैन। सङ्घर्ष गर्दा गर्दै फुत्त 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 निस्केका छन्। ओएब आएपछि जसरी माओवादीमा चाहिँ भर्खर मान्छे मारेर आए पनि झ्यामका झ्याम चुनाव जितेको थियो नि 62-63।
होइन, हजुरले त्यसो भनिरहँदा जस्तो कि नामै लिएर कुरा गरौँ, जस्तो कि बालेनजी त काठमाडौँ महानगरको मेयर भइसकेको मान्छे, काठमाडौँका सबैभन्दा पढे लेखेका मतदाता छन् भन्छन्, नेपालको राजधानीका मतदाताहरूले उनलाई पत्ताएको मान्छे, उनी चाहिँ प्रधानमन्त्री भन्छु भन्दा चाहिँ त विदेशीबाट परिचालित हो, विदेशीबाट फन्डेड होस् भनेर भन्न सकिन्छ?
राजधानीका मान्छे मैले बौद्धिक मान्दिनँ, किनभने राजधानीका मान्छेले हिजो 62-63मा छिमेकमा चटचट मान्छे काटेर आएका, देशै लुटेका, लडेका, भिडेका, मान्छे मारेर आएको पार्टीलाई पनि सबैभन्दा बढी भोट हालेका थिए। राजधानीका जनता हुन् कि देशभरिका जनता हुन्, नेपाली जनताले आफ्नो राष्ट्रियता, आफ्नो धर्म संस्कृति परम्परा र आफ्नो राजा, आफ्नो के अरे यो प्राकृतिक बनोट भएको देश, यसलाई मुटुमा हृदयमा राखेर भोट हाल्दैनन्, फ्लोमा हाल्छन्। अहिले तपाईँले जे जे उदाहरण दिइरहनु भएको छ, यो फ्लोले हामीलाई कहीँ पुर्याउँदैन। यो काम गरेर आएको फ्लो होइन। एउटा गुस्सा र भौचर बनाउन नजान्ने मान्छेलाई तपाईँले देश सुम्पिन खोज्दै हुनुहुन्छ। जीवनभर बेरोजगार, कुनै काम गरेर भात खान नसकेको मान्छेलाई तपाईँ राज्य सत्ता सुम्पिन खोज्दै हुनुहुन्छ। तपाईँको क्षमता त कहीँ देखिनु पऱ्यो नि त काम गरेको। धेरै प्रश्न छन्, नयाँ होस् कि पुरानो होस्। अब म व्यक्तिको नाम लिएर डिबेट गर्न चाहन्न, आचार संहिता पनि लाग्ला व्यक्तिको नाम लिँदा। हरेक व्यक्तिको बारेमा 1 to 1 भन्न सकिन्छ, यहाँ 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 भनेर। शासन सत्ता चलाउने भनेको त देशमा राज गर्ने व्यक्ति भने त सबैभन्दा उत्कृष्ट मान्छे, सबैभन्दा राम्रो मान्छे, आफ्नो माटोमै बुझेर सङ्घर्ष गरेको मान्छे, अवसरको खोजीमा हिँडेको बेरोजगारहरूलाई ल्याएर तपाईँले राज्य सत्ता जिम्मा लगाएर तपाईँको हाम्रो भविष्य बनाइदिन्छ उसले। आफ्नै भविष्य बनाउने हिँडेको मान्छेले तपाईँ हाम्रो भविष्य के बनाउँछ?
तपाईँले सधैँ एउटा प्रयोग गर्ने गर्नुहुन्छ सांस्कृतिक क्रान्ति मार्फत चाहिँ धर्म सापेक्षता नेपाल बनाउने र त्यसबाट चाहिँ समृद्ध नेपाल बनाउने। यो खासमा सांस्कृतिक क्रान्ति कस्तो परिकल्पना गर्नुभएको?
जस्तो सांस्कृतिक क्रान्ति भनेको कस्तो भने, हामी जन्मदिनको दिन अष्टचिरञ्जीवी पूजा गर्ने सभ्यता हो हाम्रो, आयु लामो होस् भनेर। सतोगुणी पूजा हुन्छ नि त्यो दिन। त्यो दिन कसैलाई मार्ने, काट्ने, कुट्ने, पिट्ने त्यसो केही हुन्न। अब तपाईँ त्यो दिनमा अन्डा हालेको केक ल्याएर, बोसो हालेको मैनबत्ती बालेर, फाफा र फुफू गरेर, बराक र बुरुक गरेर, पाटपाट र पुटपुट पारेर, अनेक चाहिने नचाहिने केमिकलका धुलो हालेर खाएर बुरुक बुरुक उफ्रिनुहुन्छ भने त्यो तपाईँको सभ्यता होइन, त्यो संस्कृति तपाईँको होइन। भ्यालेन्टाइन डे मनाउनुहुन्छ, हामीलाई त प्रेमी प्रेमिका 365 दिन भ्यालेन्टाइन डे हो नि। अर्धनारेश्वर भनेको अब गृहस्थहरूले लक्ष्मी र विष्णुको स्वरूप मान्छ होइन, प्रेमी प्रेमिकाले राधाकृष्णको स्वरूप मान्छन्, देवी देवताको स्वरूप मान्छन्। अब यता के अरे शैव परम्पराले अर्धनारेश्वरको स्वरूप मान्छ। मान्छे हामीहरू त्यस्तो दिव्य एउटा आत्मा र अर्को आत्मासँगको मिलनलाई एक दिनमा लगेर विदस, त्यो प्रेमै नभएको समाजको जस्तो उदाहरणमा भ्यालेन्टाइन डे मनाउनु पर्दैन नि। क्रिसमस डेको दिन के हुन्छ पृथ्वीमा र जनवरी 1 भयो त्यो दिन वैशाख 1 गते चाहिँ सूर्य मेष राशिमा प्रवेश गर्छन्, त्यहाँ गणित छ। पूर्णिमाको दिन पूर्णिमा चन्द्रमा देखिन्छ, औँसी भनेपछि चन्द्रमा लुक्छ। हाम्रो बोलेको शब्द अनुसार प्रकृतिका सम्पूर्ण चरित्र समेटेका छन्। किन क्रिसमस डेमा त्यो रातो पुच्छर जस्तो भएको टोपी लाएर स्कुल स्कुलमा बरक बरक उफ्रिनु पर्ने किन? अनि तपाईँ हामी सबै नेपालीले सर्ट प्यान्ट लाउनु पर्ने, बाहुनको छेत्रीले विरोध गर्ने, छेत्रीको गुरुङले विरोध गर्ने, राईको गुरुङले विरोध गर्ने, यादवले पहाडको विरोध गर्ने, पहाडले तराईको विरोध गर्ने, अनि टाई सुट लाएर अङ्ग्रेजी बोल्दै हिँड्ने, त्यो कुन संस्कृति हो, कुन संस्कार हो? आफ्नो कमाइले आफ्नो देश चलाउनु पर्नेमा विदेशीको कमाइबाट गुलामी गरेर राज्य सत्ता कुन संस्कार हो? भनेको नेपाली समाजको सांस्कृतिक चरित्र नै मर्दै गएको हुनाले मैले सांस्कृतिक क्रान्ति मार्फत धर्म राजनीति भनेको। संस्कार नभएको व्यक्ति प्रधानमन्त्री भए पनि, वडा अध्यक्ष भए पनि, शिक्षक भए पनि, छोरो भए पनि, छोरी भए पनि त्यो समाजको विष नै हो। संस्कार त्यति ठुलो कुरो हुन्छ। त्यही भएर संस्कारसहितको समाजको लागि सांस्कृतिक क्रान्ति नै आवश्यक पर्छ। अर्को फेरि कुरा के छ भने गलत परम्पराहरूलाई शास्त्रीय नाममा दिएर, धर्मको नाममा दिएर प्रयोग भएका धेरै कुरा छन्, त्यो व्याख्या गर्दा समय लाग्छ। त्यसमा पनि शास्त्रीय आधारमा हाम्रा ऋषिमुनिले तप गरेर पत्ता लगाएका सूत्रको आधारमा समाज व्यवस्थापन गर्नुपर्छ। जस्तो उदाहरणको लागि राजेन्द्र लिङ्गदेन, हेमजङ गुरुङ, बुद्धिमान तामाङ सनातन हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, धर्म संस्कृति परम्परा जोगाउनुपर्छ भनेर सात्विक जीवन चलाइरहेका व्यक्ति चाहिँ ब्राह्मण हो कि बिहानदेखि बेलुकासम्म व्यभिचार गर्ने, राष्ट्रलाई निरपेक्ष बनाइदिने, देशलाई ऋणमा फसाइदिने, राष्ट्रिय सुरक्षाको लागि भएको राष्ट्र संस्था बदनाम गरिदिने, जतिखेर नि स्वदेशीपनको विरोध गर्ने केही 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 नेताका क्षेत्री बाहुनका सन्तानहरू चाहिँ ब्राह्मण हुन् त। संविधानले त जबरजस्ती के भनिदियो भने एउटा वंशमा जन्मेको मान्छे त्यो जस्तो सुकै खराब चरित्रको भयो भने ब्राह्मणै भयो। भनेपछि त्यो जातिवादी संविधान बनायो अहिले 72को, तपाईँलाई जन्मजातै दलित बनाइदिन्छ, जन्मजातै जनजाति बनाइदिन्छ, ऊ सर्टिफिकेट दिन्छ को कहिले आएको कसरी बाँचेको, त्यसको ऐतिहासिक पृष्ठभूमि केही पनि छैन। इतिहास लेखिदिन्छ विदेशीले, कसरी हुन्छ नेपालीलाई तोड्ने खालको परम्पराहरू निकालिदिन्छ। यदि विदेशीले बनाएकै खसारे कहिले आए, जनजाति कहिले आए, त्यो इतिहास खोज्ने हो भने त हाम्रा पुराणले भनेको इतिहास पनि त मान्न पर्यो नि। कोशी सभ्यता कति हजार वर्ष अगाडि थियो, कर्णाली सभ्यता कति हजार वर्ष थियो। ऐतिहासिकै पृष्ठभूमि अहिलेकै आधुनिक शिक्षामा हेर्ने हो भने पनि त गोपाल वंशी भनेको त गाई पाल्नेहरू, गाई पुज्नेहरू हो नि त। गोपाल वंशीले बनाएको भूभाग हो नि त यो। त्योभन्दा त्यो बेला गोपाल वंशभन्दा अगाडिको त इतिहासै छैन। अनि कहिले यिनीहरूले चाहिँ क्षेत्री बाहुनहरूलाई गाली गर्ने संरचनाको विकास गरे त? भनेपछि यो जुन उदण्डता छ यसलाई ट्र्याकमा ल्याउने भनेको सांस्कृतिक राष्ट्रभक्तिले नै हो। त्यही भएर संस्कार सहितको समाजको लागि सांस्कृतिक क्रान्ति धर्म राजनीति मार्फत।
यहाँले त्यो सांस्कृतिक क्रान्ति मार्फत जुन जातीय द्वन्द्व, वितृष्णा, विद्वेष, राग, कलहहरू हटाउने भनिराख्नु भएको छ, तर त्यति भनिरहँदा फेरि हामी चाहिँ हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडिरहँदा त्यहाँ अलिकति विरोधाभास, कन्ट्राडिक्सन देखिन्छ। किनकि हिन्दू राष्ट्रको र हिन्दू अधिराज्यमा त खास गरिकन चार जात 36 वर्ण भन्ने चाहिँ वर्ण व्यवस्था पनि छ। त्यसले त फेरि त्यो जातीय विभेद सिर्जना गर्छ।
होइन, जात व्यवस्था यस्तो क्या, जात व्यवस्था
अलिकति तपाईँकै आफ्नै सिद्धान्तमा पछिल्लो समय पुष्प गुरु चाहिँ आफ्नै सिद्धान्त तपाईँले कुनै बेला चाहिँ जात भनेको दुईवटा मात्रै हुन्छ भनेर तपाईँले वकालत गर्ने गर्नुहुन्थ्यो, एउटा स्त्री जात अर्को पुरुष जात हुन्छ भन्नुहुन्थ्यो।
म भनिहाल्छु, एउटा जात एउटा
तर अहिले चाहिँ हिन्दू राज्यको कुरा कल्पना गरिरहँदा हिन्दू राज्य चाहिन्छ भनेर चाहिँ तपाईँले तर्क गरिरहँदा फेरि त्यहाँ चार जातको कुरा आउन सक्छ नि।
होइन, चार जात भनेको के भन्ने कुरामै मान्छेले बुझेको छैन क्या। हाम्रो शास्त्रीय चार जात भनेको अन्डज, पिण्डज, उद्भिज र स्वेदज भनेको अन्डाबाट निस्किने एउटा जात, पिण्डबाट निस्किने एउटा जात, अनि बिउ बिजनबाट निस्किने एउटा जात, पसिनाबाट निस्किने एउटा जात। यो हाम्रो वैदिक सभ्यता हो, त्यो चार जात हो। त्यसलाई बुझाएकै छैन, पढाएकै छैन, त्यसको बारेमा मान्छेलाई थाहै छैन। जस्तो अन्डाबाट उत्पत्ति हुने र सालनालबाट उत्पत्ति हुने एउटै होइन नि त। बिउ बिजनबाट उत्पत्ति हुने र मैलबाट उत्पत्ति हुने, जस्तो जुम्राहरू लिखाहरू शरीरको मैलबाट निस्किन्छन्, तर अब बोट बिरुवाहरू बिउबाट निस्किन्छन्, अनि एक थरी अन्डाबाट निस्किन्छन्, एक थरी सालनाल, त्यो चार जात हो। तपाईँले अब यता कर्मयोगको आधारमा ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई चार जात भन्नुभयो भने त्यो त चरित्रको आधारमा हो नि, जन्मको आधारमा होइन नि। जस्तो किन सबै ब्राह्मण उपाध्याय ब्राह्मण छैनन् त, किन जैसी छन्, किन खत्री छन्, किन छन् भन्दा चरित्रमा बस्न नसकेपछि परिवर्तन हुन्छ नि। प्रचण्डको, केपीको, शेरबहादुरको जात किन परिवर्तन नगरे त? यदि तपाईँले त्यही चार जात खोज्या हो भने, शास्त्रीय चार जात खोज्या हो भने, तपाईँ चाहिँ एउटा कुलमा जन्मिएपछि चरित्र नभए पनि सारा ब्राह्मणलाई बेइज्जत गर्ने। किन म जस्तो नियममा बसेको ब्राह्मण र प्रचण्ड केपी जस्तो ब्राह्मणलाई उस्तै तुलनाले हेर्ने भयो नि त जनजाति र दलितले। हाम्रो जीवनशैली र उहाँहरूको जीवनशैली मिल्छ? हाम्रो हिन्दूको जीवनशैली बिहान बेलुका 24 घन्टा नियममा छ, उहाँहरूको छैन, नास्तिक हो उहाँहरू। तर भन्ने बेलामा बाहुनले देश बिगारे भने गाली गरिदिँदा फोकटमा हामीले गाली खानु परेन, हामी त शासक होइनौँ नि त। भनेको न वर्ण व्यवस्थाले भनेको कर्मयोगको आधारको चार जात मिल्या छ, न वैदिक सभ्यताले भनेको चारवटा उत्पत्तिको सिद्धान्त अनुसार मिल्या छ। र त्यसमा हामीले जात व्यवस्थालाई हामीले कर्मयोगको कर्मचरित्रमा लगेर जोडेनौँ भने, जन्म र कर्म दुइटै मिलेन भने वर्ण व्यवस्था पनि लागू हुँदैन। हामीले अनि अहिले तपाईँले भनेको मैले चाहिँ जात दुईवटा भने होइन, जात एउटा मानव जात, कुकुर एउटा जाति, बिरालो सालनालमा पनि फरक फरक हो नि त। 84 लाख योनि छ नि त हाम्रो त, उत्पत्तिको सिद्धान्तै 84 लाखबाट पुऱ्याउँछौँ नि त हामीले। भनेपछि मान्छे एउटा जात, स्त्रीलिङ्ग पुल्लिङ्ग उभयलिङ्ग त संसारको तीन थरी मान्छे जन्मिने न हो। त्यो उभयलिङ्गीलाई पश्चिमाहरूले जति वर्गीकरण गरे नि त्यो एउटै क्याटेगोरी हो कि, अप्राकृतिक रूपमा भएको कुरा हो। हामीले भनेको चाहिँ के भने जात एउटा मानव हो, स्त्री पुरुष उभय तिनवटा थर हो। तिम्रो वंश प्रणाली चाहिँ थर होइन, गोत्र हो। त्यही भएर आफ्नो हाडनाता चाहिँ गोत्रबाट तिमीले छुट्याउनुपर्छ। त्यो तामाङको पनि छ, गुरुङको पनि छ, वर्ग छुट्याएर उनीहरूले बिहे गर्छन्, हाडनाता उनीहरूले पनि छुट्याउँछन् क्या। त्यो हाम्रो बाहुनहरूको मात्र गोत्र छ भन्नु परेन, उनीहरूले जे हाडनाता छुट्याउँछन् त्यो नै गोत्र हो, त्यो गोत्र परम्परा हो। भनेपछि हामीले विज्ञान र अध्यात्मलाई दुइटै समायोजन गरेर समाधान दिएका छौँ। लिङ्गको आधारमा हुने विभेद पनि स्त्री पुरुष मानेपछि त्यसको कुनै विभेद रहेन। छोरो जन्मेपछि पुरुष लेखिन्छ, छोरी जन्मेपछि स्त्री लेखिन्छ। यहाँ त छोराछोरी जन्मियो लोग्नेको थर, श्रीमतीको चाहिँ बाउको नि लेख्न नपाउने, लेखे पनि भद्रगोल हुने, नागरिकता कसरी बनाउने, सर्टिफिकेट कसरी बनाउने, घर घरमा लफडा छ नि त अहिले।
बिगार्दिन सजिलो छ, बनाउने सूत्रहरू दिनु पर्यो नि। धार्मिक शास्त्रहरूले चाहिँ के गर्छ भन्दा समाधान दिन्छ कि तपाईँ अल्मलिएपछि त्यहाँ बाटो खोलिदिन्छ। हामीले त्यस धर्मसम्मतै तमोगुणी, रजोगुणी, सतोगुणी तिनवटा गुणका मान्छेलाई एउटै क्याटेगोरीमा हाल्न पाइँदैन। म नुनचिनी नखाइकन 12 वर्षदेखि साधना गरेको मान्छे र बिहान बेलुकै जाँड नभइकन के अरे भात नखाने, मासु नभइकन भात नखाने बाहुन चाहिँ दुइटै बाहुन उस्तै उस्तै भन्न पाइँदैन।
हजुरले यो भनिरहँदा तपाईँले आफ्नै पनि थर अहिले पछिल्लो समय त्यति प्रयोग गर्नुहुन्न। तपाईँको थर त पौडेल, पुष्पराज पौडेल हुनुपर्ने, तपाईँले पुस्पराज पुरूष राख्नुभयो, यो खास किन यस्तो भयो?
पुरुष लेख्छु नि मैले अहिले, त्यही त
धेरै मान्छेले यो जिज्ञासा पनि राख्ने गरेका छन्।
अहिले मैले भने तिनवटा लिङ्गमा स्त्री पुरुष र उभय भएपछि तेस्रो लिङ्गीले उभय लेखौँ, स्त्रीले स्त्री लेखौँ, पुरुषले पुरुष लेखौँ। स्त्री पुरुषमा बिहे गरेर जाँदा स्त्री नै हुन्छ, पुरुष लेखिदिनु पर्दैन। छोरो जन्मे पुरुष हुन्छ, छोरी जन्मे स्त्री हुन्छ। गोत्रीय परम्परा बच्चैदेखि सिकाम। जस्तो अहिले मान्छेलाई गोत्र के हो थाहै छैन बच्चालाई, उसले पौडेलको छोरीले अहिले सिग्देलदेखि भने प्रेम गर्न सक्छ, तर सिग्देलको गोत्र र पौडेलको गोत्र चाहिँ एउटै हो भनेर सिकाइदियो भने त, गोत्रको शिक्षा दियो भने त उता हाडनाताको सम्बन्धमा फस्दिन नि त। अहिले सगोत्री विवाह बढेको विवाद आइरहेछ, त्यो त वर्णशङ्कर हो नि। सगोत्री विवाह हुनु भनेको त भोलि अपाङ्ग बच्चाहरू जन्मिँदै जाने बेला हो क्या।
यो थर नराखेपछि त झन् सङ्कट आउँदैन?
त्यही भएर त अहिले पनि त थरले छुटिँदैन नि, होइन अहिले थरले छुटिँदैन,
तपाईँले जुन व्यक्तिले चाहिँ महिलाले चाहिँ स्त्री लेख्ने त अनि छोरा मान्छेले पुरुष मात्रै लेख्ने भन्ने पनि भनेर।
होइन। अहिले पनि हजुरले पूजापाठ गर्दाखेरि तपाईँको थरबाट पूजा हुँदैन, गोत्र सोध्छ ब्राह्मणले, कुन गोत्र हो भने सोध्छ क्या उसले। तपाईँले सगोत्री ब्राह्मण त पुज्न मिल्दैन, एउटै गोत्रको ब्राह्मण त हुँदैन। त्यो अहिले पनि गोत्रकै आधारमा चलेको छ क्या समाज। त्यो गोत्र परम्परालाई स्थापित गरौँ, प्रचार गरौँ, ज्ञान दिउँ र थरको द्वन्द्व छोडिदिउँ। यो गुरुङ राई नेवार भनेर एकले अर्कालाई आरोप प्रत्यारोप थरकै आधारमा मान्छेलाई क्याटेगोरी गर्ने। जस्तो जुन तपाईँले थरका पुरानो कुरा गरिरहनु भएको छ, मैले अहिले भने नि एउटा तमोगुणी बिहान बेलुका रक्सी मासु नखाइकन भात नखाने बाहुन र म नुनचिनी पनि नखाइकन आश्रम बसेर साधना गरेको बाहुन एउटै भन्ने थर मलाई किन चाहियो? हामी आश्रम बस्ने साधुहरूले यसै पनि नाम नम्बर लेख्दै के त्यो नाम थर लेख्दैनौँ, सबै थोक छोडेपछि न सन्त हुने हो, साधु हुने हो, सन्यासी हुने हो। म पनि योग सन्यासी हो।
अब एउटा अर्को कुरा चाहिँ तपाईँसँग जोडिने, तपाईँले एउटा सङ्गत आश्रम पनि चलाइराख्नु भएको छ। खास गरिकन सङ्गत आश्रम चलाइरहँदा धर्म छोडेर नसोध्नु, देश छोडेर नरोध्नु भन्ने छ। खास यो भन्न खोजेको के हो?
होइन, सङ्गत आश्रमले हामीले अहिले नयाँ युवा पुस्ताहरूलाई के सिकाइरहेछौँ भने पहिले त योग साधना के हो, 5वटा योग के हो, पञ्चायन पूजा के हो, बहुलवाद के हो, हिन्दुत्व के हो, सनातन के हो, हाम्रो सभ्यता के हो, इतिहास के हो, त्यो पढाउँछौँ। त्यो सँगै हामीले दुईवटा सूत्र, धर्म र देश चाहिँ केन्द्रमा हुन्छ है, व्यक्तिभन्दा माथि, व्यक्तिभन्दा माथि समूह हुन्छ, समूहभन्दा माथि समाज हुन्छ, समाजभन्दा माथि देश हुन्छ। र देश चाहिँ कुन मूल्य मान्यतामा बस्यो त्यो चाहिँ धर्म हुन्छ। भनेको हामीले स्कुलिङ गर्ने कुरो के भने देश छोडेर विदेशमा गएर जतिसुकै प्रगति गरे पनि एक दिन त्यहाँका मान्छेले विदेशी भन्छन्। आफ्नो देश छोडेर विदेशमा जतिसुकै प्रगति गरे पनि एक दिन त्यहाँका मान्छेले त विदेशी होस् भन्छन्, अपमानित गर्छन्। त्यही भएर आफ्नो देश नछोड्नु। जुनसुकै परम्परामा गए पनि आफ्ना पुर्खाहरूको धर्म छोडेर आएको मान्छेलाई त्यो परम्पराको मान्छेले त धर्म छाडेर हाम्रोमा आएको होस् एक दिन एक दिन भन्छ भन्छ। अर्काको धर्म गएर अपमानित हुनु, लज्जित हुनु, घिनलाग्दो हुनुभन्दा त आफ्नै धर्मलाई राम्रो गरेको राम्रो। छिमेकीकी आमा राम्री रहेछ भनेर आफ्नै घरकी आमालाई चाहिँ घरबाट निकालेर छिमेकीकी आमालाई आमा भन्दै हिँडेछ त भने अर्काको धर्म राम्रो भन्दै हिँड्नु। आफ्नै आमालाई सिँगार्नु, आफ्नो आफ्नो भित्र भएका विकृतिलाई हटाएर संस्कृतियुक्त बनाउनु र आफ्नो धर्म नछोड्नु, आफ्नो देश नछोड्नु भन्ने स्कुलिङ हो।
अहिले चाहिँ यसको तपाईँहरू चाहिँ कुनै आश्रम मार्फत विद्यापीठ जस्तै चलाउनु भएको छ?
हामीले चाहिँ योग शिविरहरू मार्फत चलाउँछौँ। अब गुरुकुल पनि खोल्दैछौँ। हाम्रोमा त्यो विभेदरहित गुरुकुल खुल्छ, मान्छेले पढ्न मिल्ने, जातले पढ्ने होइन कि मान्छेले पढ्ने खालको गुरुकुल खोल्छ। र हाम्रो चाहिँ 9वटा गुरु योजना बनाउँछौँ, खाने, बस्ने, हिँड्ने, लाउने। त्यो सांस्कृतिक क्रान्ति त पहिले आफ्नै आश्रमभित्र हुनु पऱ्यो नि। मैले समाजमा खोलेको सांस्कृतिक क्रान्ति चाहिँ पहिले आफ्नै सङ्गठनमा लागू गरिरहेको छु। जस्तो स्वदेशी लाउने, स्वदेशी खाने, स्वदेशी परिकारहरू। यही भनौँ न, अहिलेका बुहारी छोरी बुहारीलाई पिज्जा बनाउन आउँछ, चाउचाउ बनाउन आउँछ, कोदा रोटी बनाउन आउँदैन। त्यस्तो समाज चाहिएको छैन हामीलाई। नेपाली परिकार बनाउन आउँदैन, विदेशी परिकार सबै थोक आउँछ। त्यो खानाका लागि मात्र बाँच्ने समाज किन चाहियो? हाम्रो त आफ्नै विरासत छ। केही नभएकाले सिके होलान्, केही नजानेले सिके होलान्, तर त्यो भएर त्यो सांस्कृतिक पुनरुत्थान गर्नलाई हामीले खाने, लाउने, हिँड्ने, डुल्ने सबै सर्ट प्यान्ट ला त हो नि भनेर पाइँदैन। सर्ट प्यान्टले कुनै संस्कृतिको वकालत गर्छ, तपाईँ आफ्नो संस्कृतिको वकालत गर्ने खालको वेशभूषा चाहिन्छ, त्यही अनुसारको रहनसहन खानपान चाहिन्छ, तब न फरक संस्कृति।
नत्र त सबै एउटै भइहाल्यो नि, सबै संसारका देशहरू किन छोटा छोटी चाह्यो त, एउटै देश घोषणा गरे भइगयो नि।
अब सारमा भनिदिनुहोस् कि धर्म खासमा के हो? धेरैले बुझ्छन् धर्म मन्दिरमा गएर पूजापाठ गर्ने, ठुला ठुला यज्ञहरू, महायज्ञहरू, तपाईँको रुद्रीदेखि लिएर तपाईँको सप्ताहहरू लाउने मान्छे धार्मिक हो भन्ने केही पक्षधर छन् भने केही मान्छेहरूले भन्छन् धर्म भनेको मानवलाई सेवा गर्ने, प्राणी जगतको सेवा गर्ने, ताकि उसले कहिले पनि पूजापाठ नगरोस्, चन्दन अक्षता केही नलाओस्, त्यो पनि धार्मिक हो भन्छन्। तपाईँको बुझाइ यो अहिलेसम्मको अनुभवले धर्म के हो?
धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। नाकले सास फेर्दा तपाईँलाई सोध्दैन, आँखाले कुनै दृश्य हेर्दा तपाईँलाई सोध्दैन, तपाईँको कन्ट्रोलमा छैन नि तपाईँको शरीर। कतिखेर निदाउँछ, तपाईँले सुत्दिनँ भनेर सुख पाउनुहुन्न, शरीर आफै निदाउँछ, आफै पचाउँछ, आफै हेर्छ, आफै बुझ्छ, आफै एउटा चित्त बनाउँछ, आफै एउटा बुद्धि बनाउँछ। व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव हो धर्म। जो सत्य हुन्छ त्यो मान्छेले परिवर्तन गरेर, चेन्ज गरेर, मिटिङ गरेर, माइनट गरेर, संविधानमा लेख्दै चेन्ज हुँदैन। अब बाँकी रह्यो धर्मका पाँचवटा योगमध्ये धर्म भनेको जोडिएको हुन्छ, एउटा तत्त्व अर्कोसँग जोडिया हुन्छ, पञ्चतत्त्वको सृष्टि हो यो। पञ्चतत्त्व चाहिँ पाँचवटा योगबाट हामीले बुझ्नुपर्छ। त्यसमा कर्मयोग प्रधान हुन्छ। कर्मयोगले चाहिँ चार चरित्रका मान्छे जन्मिन्छन् भन्छ, ज्ञानको पछि लाग्ने, शक्तिको पछि लाग्ने, स्रोतका पछि लाग्ने, श्रमका पछि लाग्ने। ज्ञानको पछि लाग्नेहरूले भगवान्लाई आराधना गर्ने विधि बनाए, पूजापाठ रुद्री त्यो हो, कसरी पूजा गर्ने भन्ने विधि बनाए हाम्रा ऋषिहरूले, जसले भगवान् साक्षात्कार गरेर बनाए त्यो पूजापाठ पद्धति त्यो एउटा हो। अब दोस्रो के भयो, राजपाठ कसरी चलाउने भनेर पनि हाम्रा ऋषिहरूले बनाए। त्यो धर्मसम्मत गर्ने राजा महाराजाहरूले गर्दै आएको राजपाठ कसरी गर्ने भन्ने सूत्रहरू भएको त्यो राजनीति हो, धर्म राजनीति हो। उता धर्म शिक्षा नीति हो, यता धर्म राजनीति हो। अब अर्को अर्थनीति कौटिल्यका अर्थशास्त्र वा युधिष्ठिरका विभिन्न अर्थशास्त्र सम्बन्धी वचनहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि आर्थिक व्यवहार चाहिँ कसरी गर्ने भन्ने सूत्रहरू बनाए, त्यो धर्म अर्थनीति हो। अर्को सेवा गर्ने, अघि तपाईँले भन्नुभयो नि एउटा मान्छेलाई सेवा गर्ने, त्यो शूद्र परम्परामा धर्म अर्थ के अरे श्रम नीति अन्तर्गत कसरी सेवा गर्ने, राष्ट्रको सेवा कसरी गर्ने, समाजको सेवा कसरी गर्ने, परिवारको सेवा कसरी गर्ने भन्ने नीति पनि हाम्रै पुर्खाले सिकाए, त्यो एउटा नीति हो। कर्मयोगका चार चरित्र हुन्, चार चरित्र अन्तर्गत चारवटा नीति बने। त्यो चारवटा नीतिमा एउटा शिक्षाको पूजा पद्धतिलाई मात्र धर्म मान्नु गलत हो। तपाईँले पत्रकारिता यहाँ साँच्चै पत्रकार, निष्पक्ष पत्रकार भएर पत्रकारिता गर्नु पनि तपाईँको धर्म हो। जागिरे मान्छेले म चाहिँ धर्म, म त धार्मिक गुरु होइन क्यारे भनेर कमिसन खाइदिनु त भएन नि, घुस खाइदिनु त भएन नि। उसले मैले जागिर खाइसकेपछि मैले यो घन्टी जति 8 घन्टा मैले ड्युटी हो, यतिखेर चाहिँ मैले सेवा गर्ने भावले म ईश्वरले सृष्टि गरेको जगतमा निस्किएको केही समयको लागि एउटा आत्मा हुँ, मैले जति सक्दो बढी चाहिँ सेवा गर्नुपर्छ भन्ने भाव चाहिँ धर्मश्रम नीति हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँको एउटा नदेखिएको पाटो पनि छ, खास गरिकन कुनै बेला तपाईँ चाहिँ आफूलाई कलाकारको रूपमा पनि परिस्थापित हुनुहुन्थ्यो। एउटा फिल्म पनि बनाउनु भयो सायद श्रीमान भन्ने, त्यसमा चाहिँ तपाईँ शीर्ष भूमिकामा हुनुहुन्थ्यो र भर्खरै भर्खरै एउटा हँसाउने उही छ भन्ने एउटा भजनमा पनि तपाईँले आफ्नो अभिनय गर्नुभएको छ। यो धर्म राजनीति सँगसँगै फेरि अभिनयलाई पनि जोड्नु भएको छ।
अब यसमा मैले त्यतिखेर हेरेको भने कर्मका चार कला हुन्छन्, ज्ञानको पछि लाग्ने, शक्तिको पछि लाग्ने, स्रोतको पछि लाग्ने, श्रमको पछि लाग्ने। कला क्षेत्रमा श्रम खर्च नगरी कलाकारिता हुँदैन। अनि मैले चाहिँ आफूलाई के चेक गरेको भने म भ्रममा छु कि ममा साँच्चै क्षमता छ त, भ्रममै म भयङ्कर हुँ भनेर बाँच्या रहेछु भने पनि चेक गर्नु पऱ्यो भनेर कला क्षेत्रमा मैले 2 दर्जन म्युजिक भिडियो खेलेको छु। मेरो गेटअपले गर्दा म त्यो पात्र म हो भन्ने कुरो चिन्दैनन्, आफ्नो ठाउँमा छ। मैले 3टा फिल्म खेलेको छु, श्रीमान मात्र होइन, ती सबै फिल्म मैले बनाएँ होइन, साथीहरूले बनाएको फिल्म हुन्। मैले 3टा फिल्म खेलेको छु, ती 3टै फिल्म एवार्डेड फिल्म हुन्। 2 दर्जन जति म्युजिक भिडियो छन्, 1 दर्जन जति मेरो गीतहरू रेकर्ड छ। र मैले त्यहाँ श्रम प्रयोग गर्ने कुरामा कलात्मक रूपमा मेरो श्रम प्रयोग गर्ने कुरा, धर्मलाई अभिव्यक्त गर्ने कला चाहिँ कलाकारिता हो नि त। धर्म भनेको सत्य, सत्यलाई अभिव्यक्ति गर्ने माध्यम चाहिँ कला क्षेत्र हो। तर त्यहाँ चाहिँ अब कला क्षेत्रलाई भोग क्षेत्र बनायो भने, विलासी क्षेत्र बनाएर त अहिले बिग्रेको हो नि त। त्यो मैले धर्मसम्मतै व्यवहार गरेको थिएँ, त्यहाँ म ठिक ठिकै भएँ। अर्को मैले अर्थनीतिमा नि काम गरेँ हेरेँ। एउटा साधक ब्रह्मको चिन्तन गरेर ईश्वरको चिन्तन गरेर बस्ने मान्छे आफै कमाइ खाएर बाँच्न सक्छ कि सक्दैन त? आफूभन्दा बेहोस मान्छेले दिएको दान खाएर धर्म हुन्छ कि हुँदैन त भनेर मैले टेस्ट गरेँ। त्यसमा अर्थनीतिमा पनि हाम्रा सूत्रहरू सार्थक भए, मैले एउटा उचाइ नै हासिल गरेँ, देश विदेश लडाइँ नै भयो, राज्यसँगै अहिले मेरो लडाइँ चलि नै रहेछ। अब अर्को राजनीतिमा म अहिले निरन्तर छु, अहिले भोट माग्दै हिँडेको छु, मेची महाकाली समानुपातिक उम्मेदवार छु।
नेपाली जनताले हिन्दुत्वको लागि भोट हाल्यो भने मेची महाकाली जहाँबाट हाले पनि हलो चिन्हमा हालेको भोटले म सांसद हुन्छु। सांसद भए पनि यो अहिले भनेका कुराहरू संसदमा गएर पढाइहाल्छु। राजनीतिमा पनि मैले एउटा प्रयोग गरिरहेको छु। अब बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्म चाहिँ म साधनामा हुन्छु र म धर्मनीति शिक्षानीति अन्तर्गत हाम्रा सूत्रहरू के हुन्, ऋषिहरूले भनेका सूत्र के हुन्, त्यसलाई कसरी अत्यधिक आफ्नो जीवनमा लागू गर्न सकिन्छ, अनुसन्धान गर्ने काम जुन गरिन्छ, वैज्ञानिकहरूले जे गर्छन् वा ब्राह्मणहरूले जे गर्थे त्यो चाहिँ म बेलुका 8 बजे मैले आधी आधी गरिरहेको छु कि भौतिक र अध्यात्मलाई। भौतिक दुनियाँमा बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म, आध्यात्मिक दुनियाँमा बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्म। हामी 4-5 बजे उठेरै साधनाहरू गर्छौँ। आश्रममा हुँदा बेलुका 8देखि हामी निरन्तर आफ्नो कर्ममा बस्छौँ। भनेको यो धर्मशास्त्रले सङ्केत गरेका राम्रा भेटिएका कुरा चाहिँ म पहिला आफ्नै जीवनमा लागू गर्छु। र यी सबै चार कलामा मैले कर्म गरेँ नि, म कलाकार भएँ, कुनै समयमा व्यवसायी भएँ, कुनै व्यवसायमा अहिले मलाई धर्म राजनीतिज्ञ भनिरहेछन्, भोलि म धार्मिक गुरु हुन्छु। यी सबै कुराहरू चाहिँ शास्त्रले सङ्केत गरेका मानवीय कला हुन्। जस्तो यति कलाको धनी भन्छन् नि, चार कलामा मैले अभ्यास गरेँ, चार कलाको अभ्यास गर्दाखेरि ममा कति कला विकास भयो भन्ने कुरो चाहिँ कलाको विज्ञले मात्र थाहा पाउँछ। आफ्नो जीवनलाई चाहिँ तपाईँले जसरी सुनलाई आगोमा हालेर खारिन्छ नि त्यसरी खार्नुपर्छ। यसै तपाईँ एक घन्टा सुतेर एक पाउ बोसो लगाएर तपाईँ के हुन्छ यो धरतीमा भने क्या, तपाईँ त यसै जन्मिनुभयो, मर्नुहुन्छ त एक दिन। मर्नु एक सेकेन्ड अगाडिसम्म पनि तपाईँले आफूलाई कति सक्रिय गरेर बाँच्नुभयो त्यो चाहिँ बाँच्नुभयो क्या। त्यो बाँच्ने क्रममा चाहिँ मैले भेटेसम्म सबै सूत्रमा बाँचेँ। अब मेरो धर्म राजनीति अन्तिम अन्तिम सांस्कृतिक क्रान्ति अन्तर्गत म फेरि सांस्कृतिक क्रान्तिबाट सूत्रपात गरेर 700वटा श्लोकमा चाहिँ गीताले जीवन दर्शन दिएको थियो भने 99वटा श्लोकमा म एउटा जीवन दर्शन दिएर यो धरती छोड्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले नि बोलाएर सम्झेर केही कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले धर्म राजनीतिक विषयमा खास गरिकन पुस्पराज पुरुषसँग केही विषय प्रवेश गराउने कोसिस गरेका छौँ। हामीसँग तोकिएको समयावधिमा धेरै विषयमा छलफल केन्द्रित गर्ने चाहना हुँदाहुँदै पनि हामीले केही निश्चित परिधिभित्र रहेर कुराकानी गर्नु परेको हुनाले हामीले सीमित वस्तुमा छलफल गरेका छौँ। यहाँलाई आजको छलफल कस्तो लाग्यो? तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म, उत्तरको मुस्ताङदेखि दक्षिणको मर्चवारसम्म यदि टेलिभिजन सेटमा हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी यदि इमेल प्रयोग गर्नुहुन्छ भने samatattvhd@gmail.comमा पनि इमेल लेखेर पठाउन सक्नुहुनेछ। यदि तपाईँहरू सामाजिक सञ्जाल मार्फत विश्वभरि जुनसुकै कुनाबाट पनि सामाजिक सञ्जालको प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने सम्बन्धित सामाजिक सञ्जालको प्लेटफर्मको कमेन्ट बक्समा गएर पनि तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईँहरूको प्रतिक्रियालाई हामी आगामी अङ्कमा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आजलाई भने बिदा हुन्छौँ। हस्त नमस्ते।